ल नमस्कार साथीहरू, यत्रो बोट छ, स्याउको बोट हेर्नुहोस्, स्याउ फलेको छ यसरी, यस्तो दामी दामी स्याउ फलेको छ। यो स्याउ चाहिँ अन्ना भन्ने जातको स्याउ हो साथीहरू, कस्तो खतरा फलेको छ। यो चाहिँ तपाईँको मध्य पहाडमा, तराईमा जता पनि फल्छ। यसको चाहिँ व्यावसायिक रूपमा हामीले खेती गर्यो भने खासै धेरै फाइदा भन्ने हुँदैन। यो चाहिँ हामीले आफ्नै बगैँचाको रूपमा स्याउ फलाएर खान सकिन्छ हैन, नत्र भने व्यावसायिक रूपमा चाहिँ हो भने यो स्याउ खासै धेरै मिठो हुँदैन, ठिक्कको हुन्छ। आफैले यसरी बगैँचामा फलाउनु चाहिँ सकिन्छ मजाले। हेर्नुहोस्, हेर्नुहोस् यस्तो दामी दामी फलेको छ, अलिअलि रातो रातो हुन्छ पाकेपछि, अनि टक टक खाने, मिठो पनि त्यो हुन्छ, ठिक्क ठिक्क मिठो, बजारकै जति मिठो त हुँदैन साथीहरू, तर पनि आफैले फलाउनु भनेको धेरै राम्रो कुरा है। यस्तो छ साथीहरू। ल यसको पनि बिरुवा मसँग छ, पाक्दाखेरि चाहिँ यत्तिको हुन्छ कि अलिअलि रातो रातो हुन्छ है। ल यतातिर अम्बा फल्दैछ, यतातिर नेक्ट्रेनहरू फलिरहेछ साथीहरू, यस्तो छ। अब यता यी आरु बखडा फलिरहेछ, यसरी त्यसरी यसरी त्यसरी, यस्तो दामी दामी। ऊ यता पनि आरु बखडा फलिरहेछ, आरु पनि फलेको थियो, सक्यो, अब आरु बखडा मात्र बाँकी छ। यता यो नेक्ट्रेन आरु हो, ए यो आरु टन्नै फलेको थियो, मैले अस्ति काटिदिएँ, अब फेरि अर्को साल फल्छ। त्यस्तो छ साथीहरू। यहाँ अङ्गुर यहाँ फलेको छ, यो भने जति नै भने जति चाहे जति फलेको छ, कति हो कति अङ्गुरै अङ्गुर। तर कराउँछ त चोर काग, यो चोर काग हो, मेरो अङ्गुर चोर्ने काग त्यो, यो मेरो अङ्गुर चोर्ने काग हो। ए अङ्गुरै अङ्गुर छ। यो चाहिँ सिडवाला अङ्गुर, वाइनको लागि एक नम्बर हुन्छ वाइन यो चाहिँ। भनेपछि यो चाहिँ फेरि खाने अङ्गुर हो, कप्प कप्प एकदम गुलियो हुन्छ, खाँदाखेरि मिठो हुन्छ। हेर्नुहोस् नि, अब पाक्ने पाक्ने बेला भयो, टक्क अझै अलिअलि गिलो छ, मजाले यो टाइट भएपछि सट्ट सट्ट खाने। यता यस्तो छ, यता अङ्गुरहरू, यता पनि अङ्गुरहरू हेर्नुहोस्, अङ्गुर कति छ, अङ्गुर खाने अङ्गुर। यो फेरि उन्सु सुन्तला हो साथीहरू, उता पनि छ अङ्गुरी। ल है साथीहरू, यो तपाईँहरूलाई बोट बिरुवा चाहिन्छ भने पनि कन्ट्याक्ट गर्नुहोस्। यस्ता यस्तै फल्ने अङ्गुरहरूको बोट चाहिन्छ भने पनि कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई जे जे चाहियो त्यही त्यही कन्ट्याक्ट गर्नुहोस्, म उपलब्ध गराइदिन्छु। यहाँ यो फलिरहेछ सुन्तला अलिअलि। अब यहाँ बुद्ध चित्तहरू छ यतै। अब खेती गर्ने समय भयो साथीहरू, अब बुद्ध चित्त रोपौँ, रुद्राक्ष, आँप, लिची लगायत के के छ सबै रोपौँ। यहाँ छ यी नेक्टेनहरू यस्तो हुन्छ साथीहरू, पाकेपछि आरूमध्ये सबैभन्दा मिठो चिज। यहाँ ठुलो रुख चाहिँ यहाँ छ है, ठुलो रुख पाक्नु बाँकी छ, अलिअलि रातो पस्दैछ भर्खर, यस्तो दामी हुन्छ पाकेपछि। हेर्नुहोस् यहाँ पनि छ है, दुईवटा दाना राखिदिएको छु मैले, यस्तो हुन्छ। अब पोलीमा हो यो। ल पिका नट, ओखर, म्याकाडेमिया नट, तपाईँलाई के के चाहिन्छ चाहिए जति सबै प्रकारको ल्वाङ, जाइफल, स्टार फ्रुट लगायत सबै प्रकारको फलफुलको बिरुवा हामीसँग छ। कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी, वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। के के को बिरुवा चाहियो त्यही त्यहीको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ। ल कन्ट्याक्ट गर्नुहोला। हस् त नमस्कार।